नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर छ, तर वर्तमान नक्सामा लिम्पियाधुराको जमिन नहुँदा क्षेत्रफल समेत घटेको छ। त्यसमाथि पनि सरकारले संविधानमा र नापी विभागले जारी गरेको नक्सामा लिम्पियाधुरा नै समावेश नभएको पाइएपछि अदालतमा नक्सा बदर गर्न माग गर्दै रिट दायर भएको छ। यस्तै भारतले अतिक्रमण गरेको भूमि पनि नक्सामा समावेश गरेर नयाँ नक्सा जारी गर्न अदालतलाई आदेश दिन रिट निवेदन परेको छ। अब अदालतले यो रिट निवेदनमा कस्तो सुनवाई गर्छ भन्ने चासोको विषय बनेको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। नेपालको नक्सा त्रुटीपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग। हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुनछेक बहस सकिएन, 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी, सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती। मन्त्रीमण्डल पुनर्गठनको चर्चाले बढायो राजनैतिक हलचल, बहालवाला मन्त्री कामै गर्न अनिच्छुक, विज्ञ भन्छन् अनावश्यक हल्लो अस्थिरता निम्त्याउँछ। मृगौला किनबेचको आरोप लागेका निदान अस्पतालका सीईओ सहित 5 जना प्रपक्षका लागि थुनामा, मानव अङ्गको कारोबार कसुरमा मुद्दा चलाइयो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोगमा सार्वजनिक सुनवाई सुरु, अमेरिकी कूटनीतिज्ञले लगाए गम्भीर आरोप।